हामी चाहिँ अब गाईघाटको कोबार होटलतर्फ जाँदैछौँ।
भ्लग स्टार्टिङ भयो।
यहाँबाट चाहिँ लागिराख्नु भएको छ यहाँहरू।
Hello guys, I'm Anup Thapa. Hello, hello. I'm Binisha Khatwal.
अब ठ्याक्क हामी चाहिँ यो कोबार होटल जाने लोकेसनको रोडमा चाहिँ हामी यो छेउमा छौँ। यताबाट चाहिँ यहाँनिर चाहिँ जाँदैछौँ। अब केही समय पश्चात हामी कोबार होटल पुग्नेछौँ। सुन्दर एकदम शान्त वातावरणमा चाहिँ रहेको यो कोबार होटल हामी गेटैनेरि आइपुग्न लागेका छौँ। सुन्दर एकदम शान्त वातावरणमा चाहिँ रहेको होटल कोबर। ल, हामी गेटैमा आइपुगिसकेका छौँ। कोबर होटलको गेटैमा चाहिँ आइपुगिसकेका छौँ। यहाँनिर कोबार होटलको गेटैमा आइसकेका छौँ हामी। यो गेटमा छ। यो एकदम शान्त वातावरणमा रहेको होटल हो। एकदम शान्त वातावरणमा एकदम राम्रो रहेको छ। अब हामी भित्रतर्फ लागिरहेका छौँ। एकदम मनोरम दृश्यहरू अनि एकदम शान्त वातावरणमा चाहिँ बजारको कोलाहलभन्दा धेरै टाढा छ। एकदम शान्त शान्त वातावरणमा रहेको छ। उहाँहरू पनि होटल भिजिटतिर आउनु भएको छ। एकै खालको हुनुहुन्छ उहाँहरू, दिदीबहिनी हुनुहुन्छ होला सायद, दिदीबहिनी हुनुहुन्छ होला। हाँस्नु हुँदैछ है उहाँहरू, मलाई देखेर चाहिँ हाँस्नु भएको हो कि। यहाँ बच्चाहरू खेल्ने ठाउँ पनि छ। बच्चाहरू खेल्नको लागि राम्रो पनि छ है। यो बच्चाहरू खेल्नको लागि राम्रो स्थान पनि रहेको छ। यो चाहिँ एकदम शान्त वातावरणमा रहेको। हामी यहाँनिर चाहिँ फ्यामिली टुरहरू आउन पनि सकिने एकदम राम्रो रहेको छ। यतातिर यो होटलको वरिपरि रहेको दृश्य हो। यो राम्रोसँग देख्न सक्नुहुनेछ। फुल जस्तै हुनु छुनु र नछुनु एक्लो मन। यताबाट चाहिँ हिँड्दै गर्दाखेरि शान्त ठाउँमा चाहिँ बसेर पर्सनल्ली कुराहरू गर्ने ठाउँ पनि रहेको छ। एकदम शान्त शान्त दृश्यमा चाहिँ देख्न सक्नुहुन्छ यो ठाउँ। मजाले यसरी शान्त वातावरणमा बस्न सकिन्छ। अर्गानिक चिजहरूको खानाहरूको साथमा हामी यहाँनिर चाहिँ केही सुगाहरू पनि सुगा छ भने यहाँनिर चाहिँ के गरेको यो देख्न सकिन्छ। के गरेको बोल्छ, के गरेको के गरेको के गरेको? जोडीको साथमा चाहिँ यो रहेको छ है होटल कोबार।
भएन।
होटल कोबारको यो
भएन।
ओ घुम्ने क्रममा हो होटल कोबारमा आइपुगेको छ अहिले। बिनिसा कटुवालजी फेरि उहाँहरू चाहिँ पिङ खेल्दै हुनुहुन्छ।
ल सँगै अघि जस्तो तिमीहरूले अघि खेलेको नि त्यस्तै सँगै गरौँ ल। रुक, म पनि आएँ।
यहाँ मेनु पनि राखिएको रहेछ। यो मेनुहरू पनि यसरी राखिएको छ।